भोलि घर जान्छु बस है सुजाता भनेको, सुजाता रुएर उल्का विधि मलाई त नछोड्ने भई सलिना दिदी पनि उस्तै गरिरहेको थियो भने। यता फेरि दाइले मेरो भिडियो हेरेर खप्पिसक्नु थिएन, बाई बाई भोलि जाने भयो तिमी, म तिम्रो भिडियो हेरेर बस्छु भन्दै हुनुहुन्थ्यो। बिहान 3 बजे उठेर कोटेश्वर आएर बसेको, बल्ल बल्ल 7 बजे गाडी हिँडेको थियो। मुखमा पानी धरी नहालिकन हिँडेको, त्यसको नतिजा त निस्किहाल्यो नि, झन्डै मरिएन भने उल्टी भएर। अब यो दिनभरि कसरी कटाउने होला त, फेरि निन्द्रा नपुगेर उल्का विधि हाई हाई आएर उस्तै भएको थियो। फेरि फिटिक्कै निन्द्रा लाग्दैन, उल्टी मात्रै आएको आएकै। बल्ल बल्ल खाजा खाने ठाउँमा झरेको, सबैजना सेन्टी प्लान्ट भएको थियो भने उल्टी गर्दा गर्दा। गाडी गनाएर अति भएर मास्क किनेर लगाएको, उल्टी भएको भएकै। यो मास्कको त के काम, लाउनै पाइएन। हिजो नुहाइ धुवाइ गरेर चटक्क परेर हिँडेको, आज त गाडीमा बाटोको धुलोले सबै कपाल त जरक्क परेको थियो भने। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज भने जस्तै भयो भने। घर पुगेला जस्तो छैन, सालाङ सिलिङ भएर मर्ने बेला भएको थियो। खाना खान गएको, खाना त फिटिक्कै निल्ले होइन, यसो शीतलमा बस्न पर्यो भनेको फेरि गर्मी के साह्रो हो। भाइहरूको त्यस्तै बिजोक, मेरो बिजोक त कसले हेरिदिने। शीतलमा बसौँ त भनेको जता पनि घामै मात्रै छन्, तातो न तातो राप मात्रै आउँछ। सुरेन्द्रले छोड्न म एकछिन कुर्सीमा बस्छु भनेको दिँदै दिँदैन भने। बस्दा बस्दा गरी एकछिन छोड्छ कि भनेर भुतुक्क मरे उठ्दैन कुर्सीबाट। अर्को कुर्सी त रहेछ तर नाम मात्रैको कुर्सी भने, एउटा खुट्टो भाँचिया रहेछ, त्यही पनि यसो अडेस लाएर बसेको, झन्डै गाम्रा गुम्रुक तलतिर छिरिन भने लडेर। यसो बाहिर निस्केर बसेपछि त चिसो हावाले अलिक फ्रेस भइरहेको थियो, फेरि गाडीमा चढेर हिँड्नु परिगयो। फेरि बाटोमा गाडी रोक्यो, त्यसपछि झरेर यसो के खानु त भनेर एउटा कुरकुरे किनेर खाएको, घाँटीबाट निलिएको भए त मर्नु, अलिअलि पोलेको थिएन भनेको, म त मर्ने नै भएँ आज त। सुरेन्द्र डाम्लालाई आनन्द छ, उसलाई केही भएको छैन, गरम गरम भैँसीले मकै चबाएको चबाइरहेको छ, आफू चाहिँ फेरि मुखमा नहालु जस्तै भएको छ, टाउको दुखेर फुट्नै लागिसकेको थियो। बल्ल बल्ल गाडीबाट झऱ्यो, त्यसपछि एउटा भिस किने, भरे भिस नलगाए त निन्द्रै लाग्दैन नि त, आँखामा भिस लगाउने बानी फेरि यति नराम्रो छ कि मेरो। खेतको आलीको बाटै बाटो हिँड्नुपर्छ, कस्तो अप्ठ्यारो छ भने। सुरेन्द्र फेरि घर जाने भनेर होला मलाई छोडिदिएर अगाडि अगाडि गइसक्यो, कहाँ पुग्यो पुग्यो बाँदर। आम्मा हो, बोलाएको पनि सुन्दैन पो त, सुर्केस टाउकोमा हालेर सुइक्का सुई उकालो हिँडिरहेछ भने आफू चाहिँ स्वाँ स्वाँ भएर एक पाइलो सार्न सकेको छुइनँ। फेरि उकालो पनि थोरै छ र उहाँ माथि पो पुग्न पर्ने त, यही उकालो सम्झेर पनि मलाई त आउन मन लाग्दैन भने क्या। घरको नजिकै आइपुगेपछि बल्ल बल्ल तेर्सो हिँड्न पाइयो भने। घर आइपुग्दा त ठ्याक्कै घाम अस्ताइसकेको थियो, झमक्कै हुन लागिसकेको थियो। अरू कसैले माया नगरे पनि टमीले चाहिँ मलाई माया गरेको थियो भने। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नु होला। And bye.